छैन लिएर गएको।
आज असारको 28 गते हामी फुलचोकी मन्दिरमा छौँ। हामी दाजुभाइहरू सबैजना जम्मा भएर यो अघिल्लो चैतको पूर्णिमाको दिनमा हुनुपर्ने पूजा चाहिँ रोकिएर विशेष कारणले रोकिएको थियो र अहिले हामी चाहिँ पूजा गर्ने तयारीमा छौँ। देख्न सक्नुहुन्छ यतापट्टि हाम्रो विकास दाई, प्रज्वल दाई, अङ्कलहरू, ठुल्बाहरू हुनुहुन्छ। अनि यहाँ चाहिँ अब एउटा बोको पूजा गरेर मासु खाने न्यु भनौँ न, एउटा भगवान्लाई पूजा गर्ने, मासु खाने, यसो अलिअलि रमाइलो गर्ने भन्ने हिसाबको एउटा तयारी छ। बर्खाको समय छ, खोलो अलिकति ठुलो आएको छ अहिले। चैतको पूर्णिमाको बेलामा हेर्न आउँदाखेरि अलिकति सानो हुन्थ्यो होला, अहिले यति ठुलो आएको छ। यो पनि बाढीले गत वर्षको असोज 12 गतेको बाढीले क्षति पुर्याएको ठाउँ हो। यहाँ पनि यो घट्टामा लिएर गएको पानी ठुलो यहाँ भत्किएको बिग्रेको यहाँ देख्न सक्नुहुन्छ। यो पुनर्निर्माणका कामहरू यहाँ बिस्तारै हुँदैछन्, काम गरिँदैछ। यो खोलाको छेउमा हाम्रो फुलचोकी मन्दिर यहाँ अवस्थित छ। त्यो हिसाबको आज हाम्रो कार्यक्रम छ। हामी बिस्तारै अलिअलि अब पहिला जस्तो धेरै भिडभाड त हुँदैन, त्यति धेरै रमाइलो पनि देखिँदैन, सुनसानै देखिन्छ। तर हामीले एउटा देवीलाई सम्झिने एउटा काम गर्नको लागि हामी यहाँ जम्मा भइरहेका छौँ। अब एकछिनमा यहाँ पूजाआजा गरेर हामी निस्किने तयारीमा हामी छौँ। भर्खर आइपुगेका छौँ हामी मन्दिरमा। विकास दाईको के छ खबर? ठिक छ होइन?
ठिक छ बाबु।
एकदम रमाइलो छ ल।
यो गाडीमा आउने भने मान्छे यस्तो टाइम लागेको कुर्सी लिनु उहिले।
हाम्रो यहाँ बोको लिएर आएको गाडी आइपुगेको छ यतिखेर। फोहोरलाई मोहोर बनाउन फोहोर बेच्नुहोस् भनेर यहाँ एउटा विज्ञापन पनि गर्नुभएको रहेछ। मलाई जहाँसम्म लाग्छ हाम्रो रामेश्वर दाईको होला, सही होला। तयारी भइरहेछ हाम्रो। दुईवटा टोली होला, बोको पनि दुईवटा काट्ने होइन यहाँ। सन्तोष दाई पनि त आउनु भएको छ नि साँच्ची।
त्यो देखाएको होइन है फेरि।
दाई कतिखेर आइपुग्नु भएको साँच्ची?
म लगभग अब 5 मिनट जस्तो भयो, अहिले भर्खर आइपुग्यो।
2 मिनट भयो।
5 मिनट जस्तो भयो।
नमस्ते रविन्द्र भाइ, के छ
अनि हाम्रो रविन्द्र भाइ पनि छन् है। अब पूजाआजामा अलिकति सरिक हुने, अलिकति उ गर्ने
कालो त गाडी कबाडी गाडीमा आएको होइन,
कबाडी होइन, गाडी त राम्रो कबाडी होइन।
भाइ भनौँ न।
पूजा गर्ने बोको ल्याएको छ।
पूजा गर्ने बोको ल्याएको छ, पूजा गर्ने पुजारी पनि ल्याएको छ।
कबाडी गाडी भयो।
ए बोको गाडीभित्रै छ, फोहोर मैला गाडीभित्र छ है। ठिक हो ल। यहाँ हाम्रो सबै दाजुभाइहरूकोबाट लिएर आएको यो पूजा सामग्रीहरू सबै एकै ठाउँमा जम्मा गर्ने कार्यक्रम भइरहेछ। किनभने यो पूजा भनेको चाहिँ सामूहिक पूजा हो। यसमा चाहिँ कसैले इन्डिभिजुअल आफ्नो इच्छाले गर्न चाहनुहुन्छ भने गर्न पाइयो, तर दाजुभाइहरूको चाहिँ अब छुट्टै गर्ने भन्दा सबै सामग्री एकै ठाउँमा जम्मा गरेर हामीले दिवाली पूजा गर्दाको जस्तै अब देवीलाई चढाउनको लागि चाहिँ यहाँ सबै यसरी फुलचोकी देवीलाई
आज फुलचोकी देवीको चाहिँ दर्शन पूजाको लागि आएका छौँ।
कलेक्सन यहाँ
वर्षै साल हामी चाहिँ प्रत्येक चैत्य पूर्णिमाको दिन गर्छौँ।
वर्षेनी
आज चाहिँ यो
यो
विशेष कारणले रोकिएको भएर
विशेष कारणले रोकिएर चाहिँ ढिला हुन गयो।
हो
हामी चाहिँ आजको दिनलाई पारेर गरिरहेको छौँ।
आज जुरेर रहेछ हाम्रो चाहिँ साइत, त्यही भएर आज चाहिँ हाम्रो नियम पूजा वर्षेनी गर्ने पुरा
हो हो हो। यहाँ एउटा टोली, हजुर,
कालदेखि नै चलिआएको चलन र हामीले मान्दै आएको छौँ र मानि नै रहन्छौँ।
यो
त्यही भएर हजुर
भेटीहरू छ नि, भेटीहरू आएको चाहिँ त्यहाँ कोषमा जम्मा गर्ने गरेको छ है।
त्यही।
यहाँ अर्को तयारी हुँदैछ यता।
भर्खर हामी आउँदा
चक्लेट दुइटा आएछ, भोक लागिसक्यो।
अँ नि, भोक लागिसक्यो।
नखाने प्रसाद खानुपर्छ भगवान्ले।
भगवान्ले दिए।
भगवान्ले दिए
अहिले चाहिँ दामी छ क्या है।
ल त।
त्यस्तै हो, त्यो खिच्नु पर्ने पहिलोचोटि हो यो। यो पहिलाचोटि राख्दा ओहो यार, माछै देख्दा नौलो हुन्थ्यो नि हामीलाई।
हो।
अब हामीले फोटो खिच्ने भने फ्लाइट उडान गर्न थाल्यौँ, चट्ट त्यो बेलाको फोटो।